सबैलाई नमस्कार। यति बेला म जाजरकोट जिल्लाको कुसे गाउँपालिका वडा नम्बर 3 को डाँडाखेतमा छु। यहाँ चाहिँ धान कुट्ने काम भइरहेको छ। यो चाहिँ ओखलढुङ्गा भन्ने गाउँ हो। यो अगाडि देखिएको तपाईँ देख्न सक्नुहुन्छ। म अलि अगाडि लिन्छु। यो ओखलढुङ्गा यहाँनिर चाहिँ हाम्रो बस्नेत परिवारका घरहरू छन् त्यहाँ। सबै बस्नेत परिवारका घरहरू हुन् यिनी। यो चाहिँ ओखलढुङ्गा भनेर भन्छ यसलाई। यो सानो एउटा चाहिँ गाउँ छ। यहाँ बर्खायाममा आटीहरू गाई राख्नको लागि, गाई बाँध्नको लागि, आटीको व्यवस्था छ। त्यहाँ चाहिँ अगाडि देखिएका यी सबै चाहिँ तपाईँको आटीहरू, आटीका साथमा चाहिँ अब टिनले छोएका, टिन राखेका तिनी चाहिँ टहराहरू हुन्। अहिले चाहिँ भूकम्पपछि बनाइएका तिनी टहराहरू हुन् तिनी। त्यो अगाडि चाहिँ अब यसपछि अलि त्यो अगाडिको दृश्य गइसकेपछि अगाडि हामी त्यो रोला खोला भन्छौँ त्यसलाई, रोला खोला हो त्यो। यो चाहिँ अहिले चाहिँ एउटा गाउँपालिकाको प्रयासमा अहिले खोलिएको बाटो हो यो। यो दतिउरा माथि देखिएको त्यो गाउँ चाहिँ दतिउरा गाउँ हो त्यो। त्यो दतिउरा गाउँबाट तलतिर यो बाटो आएको छ डाँडाखेत जानको लागि। ठ्याक्क हाम्रो गाउँमा, डाँडाखेत हाम्रो गाउँमा जानको लागि आएको तलतिर झरेको बाटो हो त्यो। अनि त्यसपछि यो चाहिँ पारितिर तर्पेना। त्यसपछि यतातिर यो देखिएको, अगाडि देखिएको चाहिँ हाम्रो घर हो यो। यो चाहिँ घरहरू, यो पनि डाँडाखेतकै यिनी घरहरू हुन्। यो अगाडि मैले देखेका अलि उता पछाडिका अगाडिका घरहरू, अहिले चाहिँ हाम्रोदेखि यतातिर पछाडिपट्टिका घरहरू हुन् तिनी। यो तलतिर देखिएको गाडखेत खोला, गाडखेतको खोला हो त्यो। गाइजहरू, अब यो चाहिँ हाम्रो घर यहाँमा सुरुमा माथि खेत नजिक देखिएको घर चाहिँ यो हाम्रो घर हो यो। त्यसपछि यो अरू हाम्रो डाँडाखेतमा बसोबास गर्ने सबै बस्नेत परिवारका घरहरू हुन् यिनी। यी घरहरू रहेका छन्। तलतिर खोला देखिएको छ, अहिले नयाँ बनाएको पुल पनि देखिएको छ। देख्न सक्नुहुन्छ तपाईँहरू त्यो पुल पनि। त्यसपछि यति रमणीय चाहिँ ठाउँ छ यहाँ। यो चाहिँ मकैका बोटहरू हुन् यिनी। यो बाटो जुन चाहिँ अहिले जोडिएको बाटो हो यो। यो बाटो चाहिँ गाउँपालिका त्यो टापुचौरतिर जाने चाहिँ बाटो हो यो। यो चाहिँ मकै छन्, मकै रोपिएका छन्। त्यसपछि यो खुर्सानी लगाइएको छ। सानो सानो केराका बोटहरू, केराका रुखहरू छन्। यो टहरा भइहाल्यो। यो अगाडि देखिएको यो चाहिँ माथिको यो चाहिँ टहरा, हाम्रो टहरा, हाम्रो घर होइन यो, मेरो घर हो यो। त्यो तलतिरको चाहिँ हेमन्तको घर। अनि यो चाहिँ आरुको रुख हो गाइजहरू। हाम्रो चाहिँ यो डाँडाखेतको सर्ट भिडियो हो यो, छोटो भिडियो। तपाईँहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो यो चाहिँ @rameshbasnet072 भन्ने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक पनि गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा गरेको छु। त्यसपछि यो चाहिँ मोसल कुट्दै हुनुहुन्छ, धान कुट्नको लागि मोसल हो र यो उखल हो। उहाँ धान कुटिरहनु भएको छ उहाँहरू। यति नै हो गाइज, हामी अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।